ल, तपाईँको शुभयात्रा।
ल, हामी लाग्यौँ।
भयो, उहाँले टोक गर्नुहुन्छ।
फेरि त्यो मेसिन किन्नु होला, फेरि हामी ढुङ्गा कहिलेसम्म कति दिने हो, हामीसँग पनि लिमिटेसन होला भनेर चाहिँ अलिकति त्यो ठुलो ढुङ्गालाई चाहिँ।
भइहाल्छ। त्यो त जति हुन्छ हामीलाई आवश्यक परेको गर्ने हो नि हामीले त है। एकछिन ल, एकछिन ल, के अरे।
मेयर साहब, हामीले चाहिँ एउटा खेलकुदको लागि त्यहाँ ब्याडमिन्टन कोर्ट त्यहाँ उपलब्ध गराएको हुँदाखेरि त्यसमा अलिक अव्यवस्थित तरिकाले खेलिएको हुँदाखेरि 16 नम्बर, 16 नम्बर के अरे।
कहाँनिर खेल्दै हुनुहुन्छ? बस्नु।
हाम्रो यो एउटा मन्दिरको जग्गा पनि छ।
कहाँनिर?
यो हल पनि त्यो मेरै घर पछाडि छ। हाम्रो वडा कार्यालय मेरै। अनि 15 लाख रुपियाँ लाग्ने रहेछ, 5 लाख जति चाहिँ हामी आफै आफै उठाउने भन्ने कुरो छ। अनि हजुरबाट पनि अलिकति भयो भने अनि यसलाई यसपालि चाहिँ इन्डोर बनाएर यसले चाहिँ दुईवटा काम गर्छ। एउटा बिहा व्रतबन्ध पार्टी सार्टीको पनि काम गर्छ, अनि यसले एउटा हाम्रो त्यो खेललाई पनि काम गर्छ।
बुझेँ मैले हजुर।
अहिले चाहिँ यो पानी पर्दा हावा आउँदा चाहिँ बिजोग भएको हुनाले
बाहिर खेलिँदैछ होइन?
त्यसमा हामीले उ पनि गरिसकेको छ, ढलान पनि गरिसकेको छ। त्यो
भुइँ चाहिँ ढलान पनि गरिसकेको छ हामीले।
भुइँ ढलान गरिसकेको छ। अब छाना अभावले गर्दाखेरि अलिक
छानाको
छाना र घेराबार गर्दा 15 लाख जति आउने रहेछ।
केही आर्थिक सहयोग मेयर साहबबाट पनि उपलब्ध हुन्छ कि भनेर।
हजुरबाट हामी आफू आफू पनि 20-20 हजार, 15 हजार उठाउँछौँ।
ए, ठिक छ, हुन्छ, मैले लेखिदिइसकेँ है योजनामा है त।
हस्, मेयर साहब, आज तपाईँ
अब म कुदेको।
अब तपाईँ उतै कि
होइन, के अरे त्यो मेरो ऊ पासपोर्ट लिनु जानुपर्ने हो।
ए, आउनु आइपुग्ने जानु त होइन।
जाँदिनँ, भोलि आइहाल्छु।
हस्, हस्, हस्। ल, तपाईँको शुभयात्रा।
भयो, उहाँले टोक गर्नुहुन्छ।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिकाको प्राङ्गणमा रहेका छौँ र पछाडिपट्टि रहेको छ मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष र हामीले भर्खरै देखिरहेका छौँ धरान उपमहानगरपालिकाका वडा नम्बर 16 का आदरणीय समाजसेवी विकास प्रेमी हुनुहुन्छ हाम्रो वडा अध्यक्षज्यू। दाइलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन स्वागत गर्न चाहन्छु। दाजु, स्वागत छ अध्यक्ष।
नमस्ते।
हजुरको छोटो परिचय दिनुहोस् न।
हामी चाहिँ अहिले म विशेष गरी वडा अध्यक्ष भन्दा पनि म एउटा ब्याडमिन्टनको खेलाडी पनि भएको कारणले गर्दाखेरि हामी वार्डको साथीभाइहरू सबै चाहिँ त्यो ब्याडमिन्टन कोर्ट चाहिँ हामीले इन्डोर बनाउनुपर्छ। त्यहाँ हावापानीले चाहिँ हामीलाई डिस्टर्ब गरेको कारणले गर्दा स्वास्थ्य रह्यो भने मात्रै सबै चिजहरू गर्न सकिन्छ भन्नको लागि पनि, स्वास्थ्य रहनको लागि पनि हामी सबै वार्डको साथीभाइहरू चाहिँ आज मेयर साहबलाई रिक्वेस्ट गर्नको लागि यहाँ आएको छौँ।
अध्यक्ष,
हामी आफ्नोबाट पनि इन्भेस्ट गर्छौँ र मेयर साहबबाट पनि त्यसको लागि चाहिँ मेयर साहबलाई अनुरोध गरेको छौँ। उहाँले योजनालाई तोक लगाइदिनु भएको छ।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो मुरारी भट्टराई है।
मुरारी भट्टराई, धरान 16को चाहिँ धरान 16को वडा अध्यक्ष।
वडा अध्यक्ष पनि हो। तर अहिले चाहिँ वडा अध्यक्ष भन्दा पनि खेल प्रेमीको हिसाबले चाहिँ मेयर साहबलाई अनुरोध गर्न आएको।
जस्तै मेयर हर्क साम्पाङज्यूलाई अघि भेट्नुभयो होइन?
हजुर।
हजुरहरूले चाहिँ एउटा जुन गेम चाहिँ भलिबल कि के गेम भन्नुभयो हजुरले? ब्याडमिन्टन।
ब्याडमिन्टन।
ब्याडमिन्टन गेम होइन?
ब्याडमिन्टन।
ब्याडमिन्टन गेमको लागि चाहिँ मेयर हर्क साम्पाङज्यूलाई भेट्नुभयो होइन? मेयर साहबले चाहिँ के भन्नुभयो?
मेयर साहबले तोक लगाइदिनु भएको छ योजनामा। अब हामी योजनामा छौँ, योजनाले इस्टिमेट गरेर त्यसपछि यति लाग्छ भनेर भनिदिएपछि।
यो ब्याडमिन्टनको चाहिँ भवन बनाउँदै हुनुहुन्छ कि?
हाम्रो त्यो जग्गा पनि छ, हामीले भुइँ ढलाइ पनि गरिसकेका छ, अब छाना लाउनु पर्छ।
लगभग इस्टिमेट चाहिँ कतिको रहेछ अध्यक्ष?
यो 15 लाख रुपियाँको इस्टिमेट आउँछ।
15 लाखको इस्टिमेट छ है। हवस् त, धन्यवाद। Thank you, धन्यवाद।
मेरो माथि योजनामा जाने क्रममा मेरो
हवस् त, धन्यवाद। आदरणीय दर्शकहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरभित्रको प्राङ्गणमा रहेका छौँ। यहाँ चाहिँ मोती भवन पहिला थियो पुरानो, मोती भवनलाई भत्काएर नयाँ भवन बनिरहेको हामी दृश्यमा देख्न सक्छौँ। हामीले छेउमा देख्न सक्छौँ टिप्पर, यहाँ इँटाहरू, मुनि ढुङ्गाहरू बिछाएको। आदरणीय दर्शकहरू, मुनि बालुवाहरू, ढुङ्गाहरू हामीले देख्न सक्छौँ। आदरणीय दर्शकहरू, यहाँ चाहिँ नयाँ भवन निर्माण हुँदै गरेको दृश्य देख्न सक्छौँ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.